क्यान्टोनमेन्टदेखि गिरिबन्धु काण्डसम्म, स्विस ब्याङ्कदेखि सहकारी ठगीसम्म, सरकारी जग्गादेखि नागरिक बेच्नेसम्म, कर्मचारीदेखि नेपो बेबीसम्म, यी सबै धन्दा गरेर अकुत सम्पत्ति कुम्ल्याउनेहरूमाथि प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले छानबिनको डोजर चलाउँदैछ। 2062/63को जनआन्दोलनपछि व्यवस्था बदलियो, तर जनताको अवस्थामा अपेक्षा अनुसार परिवर्तन आउन सकेन। जनताको समस्या जिउका त्यौँ रहँदा जनसेवा गर्ने भन्दै चप्पल लगाएर काठमाडौँमा छिरेका नेताहरू अर्बौं सम्पत्तिको मालिक बने। आम्दानी हुने काममा सिंहको पनि नभाँचेका नेताहरू स्विस ब्याङ्कमा करोडौँ पैसा राख्ने हैसियतमा पुगे। साधारण तलब सुविधा रहेका सरकारी कर्मचारीको जीवनस्तर पनि ह्वात्तै माथि उठ्यो। खान लाउन ठिक्क हुने तलब हुँदा पनि सरकारी सेवामा रहेका कर्मचारीले काठमाडौँमा आलिसान महल ठडाए, जसले देश डुब्यो, विकास र समृद्धि टाट पल्टियो। तर बालेन नेतृत्वको सरकारले सार्वजनिक पदको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाएका र देश लुटेका सबै नेतादेखि कर्मचारीसम्मको करतुतको ट्र्याक रेकर्ड खोजिरहेको छ, जसका लागि शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्ने निर्णय बालेन सरकारले गरेको छ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62/63देखि हाल 82/83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
साधारण कर्मचारीदेखि पूर्व प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गर्ने निर्णयले नै बालेन सरकार अकुत सम्पत्ति आर्जन र भ्रष्टाचार विरुद्ध जिरो टलरेन्सको साथ कारबाहीमा अघि बढेको प्रश्न हुन्छ। तर कुन कुन नेता र कर्मचारीको सम्पत्ति छानबिन हुन्छ भन्ने जनचासो व्याप्त छ। त्यसैले आजको प्राइम एनालाइसिसमा सम्पत्ति छानबिन गर्ने बालेन सरकारको महान साहस र अबको बाटोबारे विशेष चर्चा गर्नेछौँ। बालेन सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले 6 सदस्यीय शक्तिशाली आयोगको घोषणा गरेको हो। पूर्व न्यायाधीश भण्डारीको नेतृत्वमा रहेको यस आयोगमा पूर्व न्यायाधीशद्वय पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल, नेपाल प्रहरीका पूर्व डिआइजी गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। पूर्व न्यायाधीश भण्डारी नेतृत्वको आयोगले पहिलो चरणमा 62/63देखि हालसम्मका सार्वजनिक पदमा रहेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गर्नेछ। दोस्रो चरणमा 2048 सालदेखिको फाइल खोलिनेछ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62/63देखि हाल 82/83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
कसको सम्पत्ति हुँदैछ छानबिन? नम्बर 1, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष ओलीमाथि पटक पटक भ्रष्टाचारको आरोप लाग्ने गरेको छ। ओलीमाथि स्वास्थ्य सामग्री खरिद, नक्कली भुटानी शरणार्थी काण्ड, व्हाइट बडी विमान खरिद, बुढी गण्डकी आयोजनाको 9 अर्ब बाँडफाँड जस्ता प्रकरणमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको आरोप छ।
ओलीले भ्रष्टाचार गरेर कमाएको मध्ये 55 लाख अमेरिकी डलर अर्थात् 80 करोड 97 लाख नेपाली रुपैयाँ स्विजरल्यान्डको स्विस ब्याङ्कमा जम्मा गरेको आरोप समेत खेप्ने गरेका छन्। बालेनले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीबाटै सम्पत्ति छानबिन सुरु गर्दैछन्। नम्बर 2, शेरबहादुर देउबा। कङ्ग्रेसका पूर्व सभापति देउबा 5 पटकसम्म देशको प्रधानमन्त्री बने। देउबाले आफै र उनकी पत्नी आर्जु राणा देउबा मार्फत भ्रष्टाचार गरेर अर्बौं सम्पत्ति अवैध रूपमा आर्जन गर्ने गरेको आरोप समेत लाग्ने गरेको छ। हाल उपचारको सिलसिलामा स्विजरल्यान्ड रहेका देउबा दम्पतिमाथि नक्कली भुटानी शरणार्थी प्रकरण, स्वास्थ्य र मेडिकल कलेज सेटिङ, सरकारी नियुक्ति, व्हाइट बडी विमान खरिद, बुढी गण्डकी आयोजना, टिकापुर जग्गा प्रकरण जस्ता काण्डमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको आरोप छ। हाल सम्पत्ति छानबिनका लागि देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी समेत जारी भइसकेको छ। नम्बर 3, पुष्पकमल दाहाल प्रचण्ड। माओवादी जनयुद्धपछि 3 पटकसम्म प्रधानमन्त्री बनेका प्रचण्डमाथि पनि भ्रष्टाचारका कैयौं आरोप लागेका छन्। प्रचण्डमाथि लडाकु शिविर घोटाला, बुढी गण्डकी जलविद्युत आयोजना र सेरा दरबार जग्गा प्रकरण जस्ता कैयौं प्रकरणमा भ्रष्टाचार गरेको आरोप छ। प्रचण्डले भ्रष्टाचारबाट कमाएको अरबौं पैसा स्विस ब्याङ्कमा लुकाएको आरोप पनि खेप्दै आएका छन्। बालेन सरकारले प्रचण्डमाथि पनि कडा अनुसन्धान गर्दैछ। यी तीन शीर्ष नेता बाहेक बालेन सरकारले सङ्घीय सरकारका पूर्व मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री, पूर्व मन्त्री, सांसददेखि पूर्व सांसद र स्थानीय तहका जनप्रतिनिधिसम्मको सम्पत्ति छानबिन गर्दैछ। विभिन्न दलका दोस्रो तहमा रहेका नेताहरू पनि बालेन सरकारको सम्पत्ति छानबिनबाट बच्ने सम्भावना देखिँदैन। बालेन सरकारले भ्रष्टाचार गरेर सम्पत्ति कमाउनेमाथि यसरी छानबिन गर्दैछ कि आफ्नै सरकारका मन्त्रीहरूको सम्पत्तिमाथि पनि सबैभन्दा पहिला छानबिन हुँदैछ। राजनीतिक नेतृत्व त केवल चेहरा मात्र हुन्। भ्रष्टाचारको प्राविधिक सेटिङ मिलाउने काम उच्च पदस्थ कर्मचारीहरूले गर्दै आएका छन्। मन्त्रालयका सचिवहरू, विभागका महानिर्देशकहरू र आयोजना प्रमुखहरू जो वर्षौंसम्म लाभको पदमा बसे, उनीहरूको सम्पत्ति पनि बालेन सरकारको प्राथमिकतामा छ छानबिनका लागि। सरकारमा बालेन्द्र शाहको उदयले एउटा नयाँ मानक स्थापित गरेको छ, त्यो हो जवाफदेहिता। अब जनता आश्वासनमा होइन, परिणाममा विश्वास गर्छन्। यदि यो आयोगले साँच्चै निष्पक्ष छानबिन गर्यो भने नेपालको इतिहासमा यो एउटा शुद्धिकरण अभियान साबित हुनेछ। 62 सालपछिका सार्वजनिक ओहदामा रहेकाहरूको सम्पत्ति छानबिनको निर्णयसँगै अब नेताहरूले आफ्नो विगत र वर्तमानको आलिसान जीवनबीचको हिसाब किताब बुझाउनै पर्नेछ। बुझाउन नसक्ने सबै जेलको चिसो भुइँमा कोचिने निश्चित प्राय छ।